यो दृश्य तपाईँले सामाजिक सञ्जालमा सायद देखिसक्नु भएको छ होला। र अहिले यो दृश्य हो जहाँ चाहिँ अछाम र दैलेख जोड्ने कर्णाली माथि रहेको पुल चाहिँ लट्ठा चुडिँदा चाहिँ त्यहाँ सवार गरिरहेका खच्चडहरू अड्किएका थिए है त। यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ, एकदमै बिजेको अवस्था छ है त। 1500वटा खच्चडहरू चाहिँ चामल अथवा तेलहरू लिन जानको लागि चाहिँ त्यो पुलहरू पार गर्दै गर्ने क्रममा चाहिँ लट्ठा चुडिसकेपछि अड्किएको दृश्यले एकदमै भावुक बनाएको छ र उद्धार कार्य चाहिँ जारी भइसकेको छ भने जसमा चाहिँ दुईवटा खच्चड चाहिँ मरिसकेको भन्ने कुरा पनि आइरहेको छ है त। तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ साइडमा है। हामी यस्तो देशको नागरिक छौँ कि होइन, जहाँ चाहिँ मन्दिरहरू जानको लागि केबल कार बनाएको हुन्छ भने विद्यालय जानको लागि हामी तुइनहरू प्रयोग गरेर विद्यालय गइरहेको अवस्था छ है त। भलै तपाईँको ठाउँमा हाम्रो ठाउँमा नहोला त्यो दृश्य होइन, तर हुम्ला जुम्ला मुगु होइन, जुन एउटा विकट ठाउँ छ नि होइन, त्यो ठाउँका व्यक्तिहरूलाई सोध्नु होला कि होइन, त्यहाँको कष्ट के हो, त्यहाँको दुःख के हो, त्यहाँको पीडा के हो है त। एउटा सरकारले यत्रो वर्ष सत्ता चलाउँदा यत्रो वर्ष भनौँ न विभिन्न पार्टीका व्यक्तिहरू त्यहाँ माथि पुगे होइन, तर पनि एउटा गतिलो एउटा राम्रो एउटा झुलुङ्गे पुल बनाउन सकेको छैन सरकारले है त। हेर्नुहोस् त आज यो जनावर जहाँ चाहिँ घोडा कर्णाली हुम्ला जुम्ला जहाँ होइन एउटा दैलेख अछाम यी ठाउँमा भनेको गाडी भनेको यी घोडाहरू हो कि, यी घोडाहरू भएन भने चामलहरू बोकिँदैन, नुनहरू बोकिँदैन, त्यहाँका जनताहरू भोकै बस्नुपर्ने अवस्था हुन्छ है त। एउटा गीत छ नि एउटा, तपाईँले सुन्नुभएको होला नि होइन, तपाईँको ठाउँमा रेल पुग्यो होइन, जहाँ चाहिँ कहिले होला हुम्ला जुम्ला गाडी आउने भन्ने एउटा गीत यति राम्रो छ, यति भावुक छ होइन, त्यो गीत सुन्दा यति भावुक भइन्छ है। साँच्चै नै त्यहाँको कर्णालीको व्यथा, हुम्लाको व्यथा, जुम्लाको व्यथा, त्यसपछि गएर अछाम दैलेखको व्यथा यस्तै हो है त। विभिन्न नेपालमा यस्ता विकट ठाउँहरू धेरै छन् है त। आज यो दृश्य जहाँ चाहिँ खच्चड अड्किएको दृश्यले जहाँ चाहिँ एकदमै भावुक बनाएको छ भने अहिले चाहिँ उद्धार भइसकेको छ। उद्धार पनि लट्ठाहरू जहाँ चाहिँ काटेर खोलामा भनौँ न नदीमा, कर्णाली नदीमा खसालेर डुङ्गाबाट उद्धार गरिएको छ भने उद्धार गरिसकेपछि चाहिँ उनीहरूलाई चाहिँ अब उपचार पनि गरिएको छ। तपाईँले फोटोमा देख्न सक्नुहुन्छ भन्न चाहन्छु। एकदमै दुःख लाग्छ यस्तो घटनाहरू देख्दा, एकदम भावुक भएको छ हामी त। एउटा पुल एउटा राम्रो बनाउन सकेको छैन सरकारले, एउटा देश राम्रो बनाउन सकेको छैन सरकारले। देश बनाए त उनीहरूको आफन्तलाई बनाए, आफ्नो परिवारलाई बनाए उनीहरू होइन, तर नेपाली जनता उस्ताको उस्तै त्यस्ताको त्यस्तै छ है त। साँच्चै नै यो दृश्यले एकदमै भावुक बनाएको छ है त। आज यो कर्णाली जहाँ चाहिँ अछाम र दैलेख जोड्ने पुल चाहिँ जहाँ चाहिँ लट्ठा चुडिएपछि त्यहाँका व्यक्तिहरूलाई होइन, त्यहाँको गाडी भनेको नै खच्चड हो त। अब चामल लिनलाई, नुन लिनको लागि बजार झरेको ती खच्चडहरू अड्किँदाको दृश्यले एकदम भावुक बनाएको छ है। तपाईँ आफै सोच्नुहोस् त, तपाईँको ठाउँमा सायद नहोला, बाटो पुगेको होला, मोटरमै तपाईँ हुन्छ होला, तपाईँ गाडीबाटै तपाईँ झर्ने बित्तिकै तपाईँ घर आउँछ होला। तर अफसोस एकपल्ट सोच्नुहोस् त, ती हुम्ला जुम्ला मुगु कालीकोट होइन विभिन्न दुर्गम ठाउँमा रहेका व्यक्तिहरूको हालत कस्तो होला है त, हामीले कल्पना पनि गर्न सक्दैनौँ। साँच्चै नै दुईवटा खच्चडको चाहिँ मृत्यु भयो भन्ने कुरा छ है त। तर यो अवस्थामासम्म पनि होइन, जहाँ चाहिँ दुवै क्षेत्रका जहाँ दैलेख र अछाममा रहेका खटिएका प्रहरीदेखि लिएर होइन एकदमै सल्युट गर्न चाहन्छु उनीहरूलाई त। उनीहरूले आफ्नो ज्यान जोखिममा राखिराखी भए तापनि खच्चडको उद्धार गर्नुभएको छ है त। नेपाल प्रहरीदेखि लिएर विभिन्न भनौँ न त्यहाँ लागिरहनु भएका व्यक्तिहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ एकदम सल्युट गर्न चाहन्छु। तपाईँहरूले होइन अब कर्म के थियो तर काम के गर्नु परेको छ है त। तपाईँहरू चाहिँ नेपालको एउटा भनौँ न एउटा सेवक हुनुहुन्छ, एउटा रक्षक हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ म चाहिँ सल्युटै गर्न चाहन्छु भन्न चाहन्छु। र साँच्चै नै यो दृश्यले ती सत्तामा रहेका व्यक्तिहरूलाई देखाइदिनु होला भन्न चाहन्छु। उनीहरूले न्युज पढे या पढ्ने थाहा भएन है, एकपल्ट उनीहरूलाई आँसु पनि आउँदैन होला है त। देशमा रहेर एउटा देशको अभिभावक भएको व्यक्तिले जहाँ चाहिँ होइन देशको भनौँ न अब बिजोग अवस्था पारिएको छ कि देशलाई कि अझै पनि तपाईँ हामी अब नेताको पछि लगाएर नेताले गरेको कार्यहरूलाई जहाँ चाहिँ नराम्रो कामलाई पनि राम्रो हो भन्दै ढाकछुप गर्दै तपाईँ हामी नै युवाहरू होइन पढे लेखेका व्यक्तिहरू यसरी अगाडि बढ्यो भने साँच्चै नै मेरो देश नेपाल अगाडि कहिल्यै बढ्दैन, 100 वर्षसम्म पनि उस्ताका उस्तै रहनेछ भन्न चाहन्छु है त। त्यसैले अब आजैबाट नेताको पछि लाग्न छोडौँ, राम्रो व्यक्तिहरूलाई मात्र चुनौँ र नराम्रो काम गरेको छ भने तपाईँको आफ्नो परिवारमा कसैले नराम्रो काम गरेको छ भने तपाईँको जहाँ चाहिँ नेताले नराम्रो काम गरेको छ भने आवाज उठाउँ, नराम्रोलाई नराम्रो भन्न सिकौँ भन्न चाहन्छु है त। र नराम्रो कामलाई पनि राम्रो भन्नाले गर्दा नै आज देश नेपाल यति खत्तम भएको छ है त। त्यही भएर होला सायद आज ती हजारौँ व्यक्तिहरू सपना बुन्छन् त आफ्नो देशमा सपना बुन्दैनन्, परदेश जाने सपना बुनिरहेको अवस्था हुन्छ है त। किनकि देशको हालत त्यस्तै छ, देशले गर्दा है त, देशमा काम छैन, अब परिवार पाल्नै पर्यो होइन, सबै कुरो गर्नै पर्यो। जब कि 12 पास गर्यो तब उनीहरूको सपना भनेको परदेश जाने सपना हुन्छ कि आफ्नै देशमा केही गरौँ भन्ने सपना हुँदैन। किनकि आफ्नो देशमा केही गर्न खोज्दा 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 पनि तर केही गर्न सकिँदैन, किनकि राज्यको हालत त्यस्तै छ, जहाँ चाहिँ कामहरू भनौँ न सबै आफ्नो सोर्स फोर्स लगाउने, आफ्नो मान्छेलाई मात्र लगाइदिने होइन। हातमा सर्टिफिकेट भएर के गर्ने? हातमा सर्टिफिकेट भएर केही हुँदैन नेपालमा है त, नेपालमा केही हुँदैन भन्न चाहन्छु। लास्टमा अन्तिम उपाय भनेको प्रदेश हो। प्रदेश नआए तपाईँको भविष्य केही पनि छैन, किनकि तपाईँको परिवारलाई पाल्नु पर्यो, बिहे गर्नु पर्यो होइन, आफ्नो परिवारलाई खुसी पार्नु पर्यो। नेपालमा रहेर आफ्नो परिवारलाई खुसी पार्न सकिँदैन जस्तो लाग्छ हामी यस्तो मिडल क्लास फ्यामिली है त। त्यसैले अन्तिम उपाय भनेको परदेश नै हो है त। तर यो के गर्ने त, अब देशको हालत यस्तै छ। अझै पनि नेताको पछि लाग्दै हिँड्यो भने साँच्चै नै मेरो देश नेपाल 100 वर्षसम्म नै यस्तो यस्तै रहनेछ भन्न चाहन्छु।